उठ्दैछौँ हामी विश्वव्यापी फैलिएको कोरोना भाइरसको प्रभावबाट। लामो समय घरमै बसेर बिताएका पलहरूलाई प्रकृतिको नजिक पुगेर साटौँ। कोरोनाको कहर हट्दै गर्दा दैनिकी सामान्यतर्फ अगाडि बढ्दैछ। ठप्प जस्तै भएको समाज र कामकाजलाई अगाडि बढाउनु छ। यी कामहरूका बीच घर परिवार र आफन्तसँग घुम्न नगएको पनि लामो समय भइसकेको छ। यो न्यास्रो पनि मेटाउनु छ। सम्बन्धहरू अझै बलिया र दिगो बनाउनु छ। रमणीय र ऐतिहासिक पर्यटकीय स्थलहरू पुग्दा हासिल हुने आनन्दले विगतका दुःखबाट छुटकारा मिल्छ। लामो समयपछि खुलेको लकडाउनले धेरैको दैनिकी व्यस्त बनेको छ। व्यस्त दैनिकीबाट बचेको समयमा परिवारसँगै आनन्द लिने काठमाडौँको समीपमा रहेको एक पर्यटकीय स्थान हो चन्द्रागिरी हिल्स।
नेपालको उत्कृष्ट पर्यटकीय गन्तव्य चन्द्रागिरी हिल्समा म यहाँहरूलाई स्वागत गर्न चाहन्छु। काठमाडौँको त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट करिब 1 घन्टाको ड्राइभमा पुगिने थानकोटको बेस स्टेसनबाट करिब 15 मिनटको केबल कार चढेर चन्द्रागिरी हिल्सको टप स्टेसनमा पुग्न सकिन्छ। तपाईँले त्यहाँबाट विश्वको सबभन्दा उच्च हिमशृङ्खला सगरमाथा लगायत अन्य हिमशृङ्खलाको दृश्यावलोकनको आनन्द लिन सक्नुहुनेछ।
काठमाडौँबाट सबैभन्दा नजिकको दूरीमा रहेको ऐतिहासिक पर्यटकीय थलो चन्द्रागिरीमा सामाजिक दूरी कायम गर्दै जाने व्यवस्था मिलाइएको छ। काठमाडौँबाट छोटो समयमै पुग्न सकिने प्राकृतिक र वातावरणीय दृष्टिकोणबाट उपयुक्त यही हो पर्यटकीय स्थल। न्यूनतम खर्चमा अधिकतम आनन्द, केबल कार चढ्दाको मजा, यहाँबाट देखिने मनोरम दृश्य अनि यहाँको व्यवस्थापनले सबै पर्यटकलाई लोभ्याइरहेको छ।
Chandragiri is beautiful and you get a beautiful view of the whole Kathmandu Valley. I didn't realize how big Kathmandu is. It's huge. There's this beautiful temple right in front of us, and it's very cold. We loved the cable car. And there's lots of cable cars in Nepal. Lots of places to go on cable car.
It's beautiful. I love the cable cart up here. It was amazing. I recommend visiting Nepal, and I wish I could recommend trekking in Nepal, but I haven't done it yet. But my next goal is to go trekking in the mountains here.
365 days जहिले आए पनि हुने ठाउँ रहेछ, हैन? एउटा चाहिँ पिलग्रिमेज प्रपोज भयो, यहाँ यस्तो राम्रो यस्तो अब एउटा चाहिँ मन्दिर छ, यहाँ चाहिँ धार्मिक हिसाबले आउनुभयो भने। अनि अर्को कुरा चाहिँ तपाईँ फ्यामिलीसँग आउनुहोस्, हलिडेको लागि आउनुहोस्, त्यहाँ त्यस्तो लग्जरी कम्फर्टेबल होटल छ, टी सप्सहरू छ, स्न्याक्सको लागि ठाउँहरू छ, बच्चाहरूलाई खेल्ने ठाउँ छ, अब घोडाहरू चढ्ने ठाउँ छ। यसले तपाईँलाई चाहिँ एक दिन भुल्नको लागि चाहिँ कम्प्लिट तपाईँको चाहिँ बिहानदेखि बेलुकासम्म आरामले बिताउन सक्नुहुन्छ।
चन्द्रागिरी म पहिलोचोटि आयो। चन्द्रागिरी धेरै राम्रो लाग्यो मलाई। जताततै हेरियो, यताउता दायाँ बायाँ पनि जताततै हेर्दा नि रमाइलो छ, भ्यूहरू धेरै रमाइलो छ। तर रिजोर्टमा गयो उस्तै रमाइलो छ।
वाह, हेर्दा आनन्द आउने यो चन्द्रागिरी रिसोर्ट। यहाँ आउने पर्यटकको बसाई र व्यवस्थापनलाई दिएको महत्त्व। मनोरम दृश्य, सुन्दर शान्त वातावरण, जीवनमा ऊर्जा थप्ने एक अविस्मरणीय क्षणहरू सङ्गाल्न एक पटक पुग्नै पर्ने एउटा प्राकृतिक स्थल।
यहाँको छिनछिनमा बदलिने मौसम, यहाँको एल्टिट्युड, यहाँबाट आउने स्वच्छ हावा र यहाँको चाहिँ जुन हिमाली र मध्य हिमाली र उच्च हिमाली भेगको बिचको जुन यो प्राकृतिक सौन्दर्य छ त्यसको हिसाबमा र एउटा केबल कारको जुन थ्रिलिङ राइड छ हैन, त्यसपछि यहाँको हाम्रो नेपाली आतिथ्यको लागि यहाँको हाम्रो खाना, यहाँको हाम्रो हर्स राइडिङदेखि लिएर हाम्रो एडभेन्चर ट्रेकिङ गर्नलाई हैन, विदेशी पाहुनादेखि लिएर नेपालीहरूले यहाँबाट ट्रेकिङ गर्नेदेखि लिएर धेरै कुरा यहाँ आएर चाहिँ आधा दिन या एक दिन पुरा बिताउनेको रूपमा चाहिँ यहाँ आएर चाहिँ टाइम स्पेन्ड गर्ने एउटा फ्यामिली होस् या आएर बच्चा बच्चीदेखि लिएर बुढा पाखा सबैलाई चाहिँ हुने ठाउँको रूपमा चाहिँ यो हामीले विकसित गरेका छौँ।
दैनिक हजारौं पर्यटकको घुइँचो लाग्ने चन्द्रागिरीमा कोरोनाको संक्रमणसँगै प्रभाव परेको थियो। चन्द्रागिरीमा पुग्ने सबै उमेर समूहका पर्यटकका लागि लक्षित गरेर घुमफिर गर्ने प्रशस्त स्थानहरूको निर्माण र व्यवस्थापन गरिएको छ। काठमाडौँको कलङ्कीबाट दक्षिण पश्चिमतर्फ करिब 7 किलोमिटरको दूरीमा चन्द्रागिरी नगरपालिकाको थानकोट नजिकै चन्द्रागिरी हिल्स रहेको छ। समुद्र सतहबाट 2551 मिटर अग्लो चुचुरो चन्द्रागिरीमा अहिले दैनिक हजारौं मानिसहरू पुगिरहेका छन्। पहिले कठिन यात्रा गरेर जङ्गलको बाटो हुँदै पुग्नुपर्ने चन्द्रागिरीमा अहिले केबल कार सञ्चालन भएसँगै पर्यटकको सहज पहुँच पनि बढेको छ। केबल कार चढेपछि देखिने काठमाडौँ उपत्यका र अन्नपूर्णदेखि सगरमाथासम्मको हिम श्रृङ्खलाले साँच्चै मनै लोभ्याउँछ। केबल कारमा चढेपछि 14 मिनटमा चुचुरोमा पुग्न सकिन्छ। नेपाली समय अनुसार बिहान 9 बजेदेखि साँझ 5 बजेसम्म खुल्ला रहने केबल कार चढ्न निकै सस्तो शुल्क कायम गरिएको छ। एकतर्फी रु 415 र दुईतर्फी 700 रुपियाँ तोकिएको छ। बालबालिका, विद्यार्थी, वृद्धवृद्धा, अपाङ्गता भएका व्यक्ति र स्थानीयलाई छुटको व्यवस्था छ। सार्क राष्ट्र बाहेकका यात्रुहरूलाई भने एकतर्फी 13 अमेरिकी डलर र दुईतर्फी 22 डलर तोकिएको छ। अस्ट्रियाको डिप्लोमियर कम्पनीको प्रविधि रहेको केबल कार 100% सुरक्षित छ। हरेक पटक पर्यटकका लागि खुल्ला गर्नुअघि इन्जिनियरहरूले केबल कारको अवस्था जाँच्छन् र निगरानी गरिरहेका हुन्छन्।